मेरा प्रिय साथीहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वर भन्ने विषयमाथि सिक्दै आइरहेका छौँ। परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरामा विशेष आज परमेश्वर जीवित अनि क्रियाशील हुनुहुन्छ भन्ने कुरा हामी सिक्नेछौँ। परमेश्वर जीवित र क्रियाशील हुनुहुन्छ भन्ने कुरामाथि जान्नुभन्दा पहिला हामी परमेश्वर जीवित र क्रियाशीलको बारेमा छोटो संक्षिप्तमा वर्णन गरेर हेर्नेछौँ। परमेश्वर कुनै निर्जीव वस्तु र मूर्ति र मानिसहरूको सोच अनि विचारमा आउने काल्पनिक पात्र हुनुहुन्न। उहाँ सजीव र चेतनशील संसारलाई क्रियाशील बनाइराख्ने जीवित परमेश्वर हुनुहुन्छ। जीवित अनि क्रियाशील भन्नाले चेतनशील जीवनको स्रोत भएको परमेश्वर हुनुहुन्छ। संसारलाई उहाँले नै क्रियाशील बनाइराख्नु भएको छ भन्ने कुरा हामी बुझ्न सकौँ, जसले सम्पूर्ण सृष्टिलाई सृष्टि गर्नुभयो अनि आफ्नो नियन्त्रणमा पनि राख्नुभएको छ। सृष्टिमाथि आफ्नो इच्छाअनुसार समय समयमा हस्तक्षेप गरिरहनु भएको छ। उहाँले मानव जीवनको व्यक्तिगत जीवनदेखि सामूहिक समाज र राष्ट्रहरूमा विभिन्न घटनाहरूद्वारा हस्तक्षेप गरिरहनुहुन्छ। उहाँ आफ्नो इच्छाअनुसार कार्य गर्नुहुन्छ। त्यसैले परमेश्वर जीवित र क्रियाशील हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। विशेष गरेर कस्तो कस्तो प्रकारले कार्य गरिरहनु भएको छ, उहाँको कार्यहरू के के कुराहरूमा हामी देख्न सक्छौँ र उहाँको जीवित प्रमाणहरू के के छन् भन्ने कुरा आज हामी विशेष ती कुरामाथि हामी जानकारी लिनेछौँ। यूहन्ना 14 अध्यायको 19 पदमा म जीवित छु यसकारण तिमीहरू पनि जीवित रहनेछौ भनेर लेखिएको। यशायाह 41:10 पद नडराऊ किनकि म तँसित छु, म तँलाई सहायता गर्नेछु। यर्मिया 10:10 पदमा यर्मिया भविष्यवक्ताद्वारा परमप्रभु साँच्ची नै जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुराले। यूहन्ना 6 अध्यायको 63 पदमा जीवन दिने आत्मा परमेश्वर हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन भन्ने कुरा लेखिएको छ। हेब्रू 1:13-8 पदमा तिनीहरू त नष्ट हुनेछन्, परमेश्वर रहिरहनुहुन्छ, सबै पुराना भएर वस्त्र झैँ फेरिन्छन्, तर परमेश्वर एक नाश रहनुहुन्छ, त्यसैले नै उहाँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरा यी वचनहरूले प्रुभ गरेको हामी पाउँछौँ। विशेष गरेर हामी परमेश्वर जीवित र परिचालन कसरी हुनुभएको छ भन्ने कुरा तपाईँ र मैले बुझ्न जरुरी छ। जीवित परमेश्वरले संसारमा निरन्तर काम गरिरहनु भएको छ। उहाँले हाम्रो जीवन र भक्तिको निम्ति चिजहरू दिइरहनु भएको छ। भक्तिको निम्ति येशू ख्रीष्ट जीवनमा मनुष्य भएर उहाँले सिकाउनु भएको छ भक्ति कस्तो हुनुपर्छ भनेर। उहाँद्वारा हामी बिन्ती गर्दा हाम्रो प्रार्थनाहरू सुनिदिनुहुन्छ, हाम्रो दुःखहरूमा हाम्रो पुकार उहाँले सुनिदिनुहुन्छ, हाम्रा समस्याहरूमा हामीले हात बढाउँदा उहाँले सहायता दिनुभएको हुन्छ, हाम्रो निराशाहरूमा उहाँसँग प्रार्थना गर्दा हाम्रो बिन्ती सुनेर उहाँको शान्ति आनन्दले भरिदिनुहुन्छ। यो हाम्रो व्यक्तिगत जीवनको अनुभवबाट बुझ्न सक्छौँ। अनि हाम्रो जीवनको लागि प्रत्येक ऋतुहरूमा फलफुल र अन्न बालीहरू उब्जाइदिनुहुन्छ। पल पलमा श्वास प्रश्वास लिनको लागि हावा दिइरहनु भएको छ। चहल पहल गर्नको निम्ति अन्न बालीहरू हाम्रो वरपर उब्जाइदिनुहुन्छ। हामीलाई खुसी पार्नलाई परिवारहरूमा नयाँ नयाँ जीवनको सृष्टि गरेर वृद्धि गराउनु भएको छ। यसरी जीवित क्रियाशील परमेश्वरको कामहरू हाम्रो वरपरका प्रत्येक जीवित प्राणीहरूमा देख्न सक्छौँ। तपाईँ र मेरो व्यक्तिगत पर्सनल लाइफमा पनि हामीले बुझ्न सक्छौँ कि परमेश्वर जीवित हुनुहुन्छ, उहाँले हामीसँग नै काम गरिरहनु भएको छ। जस्तै उदाहरणको लागि हावालाई हामीले देख्न सक्दैनौँ, तर हावा बिना हामी बाँच्न सक्दैनौँ। पात हल्लेपछि हावा छ भने विश्वास गर्नुपर्छ। हावामा श्वास प्रश्वास लिन्छौँ अनि बाँचिरहेका हुन्छौँ। जीवन हुनेहरूमा परमेश्वरले यसरी नै काम गरिरहनु भएको छ। जमिनमा हामी बिउ लगाउँछौँ। सानो बिउलाई माटोमा पुरेपछि उमेर ठुलो रुख बनेर फल दिने हुन्छ। हरेक बिउहरू उमार्ने परमेश्वरको क्रियाशील कार्यहरू नै हुन्। आमाको गर्भमा बच्चा कसरी बस्छ? सानो भ्रूणबाट जीवित शिशु बनेर एउटा बच्चा त्यहाँ निर्माण हुन्छ। बच्चा बालक भएर आमाको गर्भबाट बाहिर निस्किन्छ। यी सबै अद्भुत कार्यहरू जीवित परमेश्वरका क्रियाशील कार्यहरू हुन् भनेर हामीले बुझ्न सक्छौँ। के तपाईँलाई त्यस्तो लाग्दैन? अय्यूब 12 अध्यायको 10 पदमा जीवितहरू सबैको प्राण र मानिस जातिको आत्मा परमेश्वरको हातमा छ भनेर लेखिएको छ। यसकारण दाउद राजा जसले आफ्नो जीवनको बारेमा मूल्याङ्कन गरेर हामीलाई पनि लेखेर सिकाउनु भएको छ।
भजन सङ्ग्रह 139 को 13-14 पदमा, तपाई नै मेरो भित्रका अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो, तपाईले मलाई मेरो आमाको गर्भमा रच्नुभयो, म तपाईको प्रशंसा गर्दछु, किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु, तपाईका कार्यहरू अद्भुत छन्, त्यो कुरा पूर्ण रूपले म जान्दछु। यसरी जीवित परमेश्वर हुनुहुन्छ भनी हामी हाम्रो व्यक्तिगत जीवनका रचनाहरूद्वारा, हाम्रो वरपरका जीवित वस्तुहरूबाट हामीले बुझ्न सक्छौँ। यसरी तपाईँ र मैले परमेश्वर जीवित हुनुहुन्छ, उहाँ यसरी क्रियाकलाप गरिरहनु भएको छ भन्ने कुरा हामीले बुझ्न सकौँ।